होइन तँलाई के भएर यस्तो भयो? के भयो तँलाई? अहिले कस्तो छ तँलाई?
के गर्नुभएको मैसाब यो?
दाइ काका यो।
आयो। ओ लोटेछ क्या?
माया मैसाब बेहोस हुनुभएछ क्या?
वैद्य बा।
ए यो धुप्रै पो रहेछ, के आएको?
माया मैसाबलाई साह्रै गाह्रो भयो, ओखती गर्नु पर्यो वैद्य बा।
त्यो नानीलाई यता ल्याएर आइज। माया नानीलाई म औषधि गर्छु, त घर जा। वैद्य बाको घर हो। सानो जातले औषधि गरेको देखायो भने चल्दैन। तँ घर जा, तँ घर जा भनेको सुन्दैनस्? यो नानीको त अझै बाँच्ने उपाय छ। अब औषधि बनाउनेतिर लाग्नु पर्यो। वैद्य बा, लु नानी औषधि खा। ल नानी आराम गर, तिमीलाई केही दिन।
यसरी ठुलो कालबाट बच्याऊ दाइ।
जे नहुनु थियो भइहाल्यो, तँलाई पनि अब केही दिनमा ठिक भइहाल्छ।
यो सब सानीको कारणले भएको हो काइसाब। त्यो हाम्रो मन्दिरमा नगएको भए यस्तो हुन्थेन काइसाब।
तैँले ठिक भनिस्, त्यो हाम्रो मन्दिरमा गएरै यस्तो भएको। हाम्रा देउता पितृ बिचरा मेरो बहिनीमाथि यस्तो घटना घट्यो, त्यसलाई सम्झाइ बुझाइ गर्नुपर्छ। त्यो अझै अक्कल झुक्कलमै छे, सानी छे, त्यसलाई सम्झाउनुपर्छ हेर एकचोटिलाई।
काइसाब म पनि घरतिर लागेँ, घरमा धेरै काम छ।
ल ल जा आजलाई, अब म पनि यसो त्यो सानीको घरतिर जाने हो, त्यसलाई सम्झाउने हो। ल ल जा।
बहिनी, त बाहुनको मन्दिरमा किन गएकी? तैँले त मलाई मर्नु न बाँच्नु गराइस्। आजसम्म यताउता काई साहबको आशले घर खर्च चलाएको थियो, तैँले त त्यो घर खर्च आउने बाटो पनि बन्द गरिदिइस्। तैँले त मलाई बाँच्नै नदिने भइस्।
दाइ, मैले मन्दिर छुँदा अछुत भयो होला, तर त्यो मूर्तिहरू त हामीले कुदेर बनाएको हो नि। के तिनी मूर्ति अछुत भएनन् र हामी मान्छे होइनौँ र दाइ?
तँ चुप लाग, अब त धेरै बोल्न पर्दैन। तैँले मलाई सिकाउनु पर्छ के गर्ने के नगर्ने भनेर। मैले भनेको कुरो मान्ने भए मान्नु, होइन भने म मर्न गएँ।
दाइ यस्तो नगर्नुहोस्, तपाईँ बाहेक यो संसारमा मेरो कोही छैन दाइ। बरु तपाईँले भने मान्छे यस्तो नगर्नुहोस्।
सुन, यो पहिलेदेखि चलिआएको रीतिरिवाज हो, यसलाई हामीले मास्नु हुँदैन। बरु जा, काई साहबसँग माफ मागेर आइज।
हुन्छ दाइ।
ल जा, काजी साहबसँग राम्रोसँग माफी मागेर आइज।
ल दाइ, म काजी साहबसित माफी मागेर आउँछु।
उता राम्रोसँग मागेस् नि।
हुन्छ।
कहाँ जानु यस्तो बहिनी?
काजी साहबको घर जानु लागेको दाइ।
ल ल जा।
ल तँलाई के भयो? किन यसरी निराश भएर जस्तो? कतै बिरामी त परिनस्?
टुके दाइ, हामीमाथि आरोप लगाइयो नि।
के भन्छ यो? अलिक कुरा खुलाएर भन्न, कसैलाई हामीमाथि आरोप?
मैले काजी साहबको बहिनीलाई बचाएँ तर केही भएन। मैले ओखती देख्दा लाग्दैन रे, मलाई सानो जात भनेर हेपे। दाइ हामी मान्छे होइनौँ र? भन्नुहोस् दाइ, हामी मान्छे होइनौँ र?
हे झुप्रे, त नआत्ते, हामी कराएर यो समाजले सुन्दैन। हामी कराएर यहाँ केही हुनेवाला छैन। हामी त यो रीतिरिवाजलाई संरक्षण गर्नुपर्छ। यो त हामी पुरानो रीतिरिवाज हो, परम्परा हो। हाम्रा बुढापाकाहरूले, हाम्रा बाहरूले पनि यो रीतिरिवाज प्रयोग गरेका थिए। हामीले त उनीहरूको गोठालो बस्नुपर्छ है, गोठालो बस्नुपर्छ।